नमस्कार सम्पूर्णमा, म आरके शर्मा, खरसाङको एउटा नागरिक अनि ज्ञानको सदस्य पनि। तपाईहरुले सोच्नु हुँदैछ होला, जुन चाहिँ प्रधानमन्त्री आवास योजना हाउसिङ फर अललाई लिएर जुन चाहिँ हामी काम गरिरहेका छौँ खरसाङमा, त्यो कहाँ पुग्यो होला, के भयो होला, अहिले त चकमन्न छ भनेर सोच्नु हुँदैछ होला। विशेष गरी हामीले खरसाङ नगरपालिकालाई के भनेका थियौँ त भन्दाखेरि, जति पनि आरटीआई रिपोर्टको अन्तर्गत 338 जना जो जतिको पनि 2015 देखिको 2022 सम्म घर कम्प्लिट छ भनेर तपाईँले रिपोर्ट दिनुभएको छ, कस कसको चाहिँ कम्प्लिट भएको रहेछ त, कस कसलाई चाहिँ तपाईँहरूले लाभार्थी बनाउनु भएको रहेछ त, को को मान्छेहरूले चाहिँ यो आवास योजना यसको लागि एप्लाई गरेको रहेछन् त, को कोले बेनिफिट पाउँदै रहेछन् त, त्यसको डिटेल्स दिनुहोस्। अनि कति कति पैसा आएको रहेछ र कति कति पैसा बाँड्नु भएको छ, अनि साथसाथै तपाईँले के आधारमा 25,000 उठाउनु भयो, यो सबै कुरोको ट्रान्सपरेन्ट देखाइदिनुहोस्, ट्रान्सपरेन्सी दिनुहोस् भनेर हामीले भनेका थियौँ। तर उहाँहरूले ट्रान्सपरेन्सी देखाउनु पनि सक्नु भएन अनि ट्रान्सपरेन्सी दिन पनि सक्नु भएको छैन। अनि अब कस कसले पाए, को को लाभार्थी छन्, कुन चाहिँ गरिब व्यक्तिहरूले पाउनु हुँदैछ त यो फेसिलिटी भनेर चाहिँ उहाँहरूले नदिएपछि हामी आफै सर्वे गर्नतर्फ लाग्यौँ। अनि सर्वेमा अचम्मको रिपोर्ट आएको छ, तपाईँ छक्क पर्नुहुन्छ। यस्तो यस्तो गरिब व्यक्तिहरूले पाउनु भएको छ घर, म छक्क परेँ। सबैको मेरोमा रिपोर्टदेखिको लिएर उहाँहरूको युनिक नम्बरदेखिको लिएर उहाँहरूको अकाउन्ट नम्बर सबै डिटेल्स मेरोमा छ। सर्वे गरेको छु। त्यो सर्वेमा यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ, म इक्जाम्पल दिन्छु सबैको, म सार्वजनिक गर्छु नाम, पहिला सुन्नुहोस्। यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ खरसाङको एकदम शीर्ष नेता हुनुहुन्छ, एकदमै शीर्ष नेता, उहाँहरूको आफ्नै डिपार्टमेन्ट छ, यो निलो बत्ती बल्ने गाडीमा हिँड्नुहुन्छ, उहाँको परिवारमा सरकारी नोकरी छ। उहाँहरूले यो प्रधानमन्त्री आवास योजना जस्तो त 15वटा 20वटा 50वटा घर बनाउन सक्नुहुन्छ, फाइनेन्सियली एकदमै साउन्ड भएको व्यक्ति हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूले पनि पाउनु भएको छ प्रधानमन्त्री आवास योजना, जो चाहिँ गरिबले पाउनु पर्ने हो। यस्तो यस्तो शीर्ष नेता, फाइनेन्सियल साउन्ड भएको यस्तो गरिब मान्छेहरूले पनि पाउँदो रहेछ। अब अर्को व्यक्ति को हुनुहुन्छ? अर्को यस्तो त अनेकौँ व्यक्ति हुनुहुन्छ र पनि दुई चारजना म तपाईँहरूलाई भन्दैछु। अर्को व्यक्ति हुनुहुन्छ जुन चाहिँ निकायले प्रधानमन्त्री आवास योजना बाँड्दैछ नि, त्यही निकायको सर्वोच्च माथिल्लो लेभलमा बस्ने चेयरपर्सनको उहाँहरूको आफ्नै परिवारमा जो चाहिँ फाइनेन्सियली सम्पन्न हुनुहुन्छ, उहाँहरूले पनि प्रधानमन्त्री आवास योजना पाउनु भएको छ। यो चाहिँ कस्तो खालको गरिब हो मैले बुझिनँ। त्यति मात्रै नभएर ब्याङ्कको अफिसर लेभलको मान्छेहरू, ब्याङ्किङको किङ अफिसर लेभलको, अफिसियल लेभलको मान्छेहरूले पनि पाउनु भएको छ। फाइनेन्सियली एकदमै साउन्ड भएको व्यक्तिहरूले पाउनु भएको छ। साथसाथै एडमिनिस्ट्रेसन लेभलको माथिल्लो लेभलको मान्छेहरू, साथसाथै स्टेट गभर्मेन्टको माथिल्लो लेभलको मान्छेहरू, सेन्ट्रल गभर्मेन्टमा काम गर्ने माथिल्लो लेभलको मान्छेहरू, जसको चाहिँ सालमा 3 लाख मात्रै होइन, 10 लाख, 15 लाख, 50 लाखसम्म, 1 करोडसम्म पनि उहाँहरूको इन्कम छ। त्यस्तो मान्छेहरूले पनि प्रधानमन्त्री आवास योजनाको लाभ उठाइरहेका छन्। अनेकौँ व्यक्तिहरू छन् त्यस्ता सरकारी कर्मचारीहरू, तर उहाँहरूले दिएको डिक्लेरेसनमा के लेखिएको छ? नगरपालिकाले जुन चाहिँ डिक्लेरेसन साइन गराउँदैछ के लेखिएको छ भन्दा चाहिँ मेरो यो जग्गा बाहेक, यो भूमि बाहेक अरू जग्गामा, अरू ठाउँमा जग्गा पनि छैन, अनि मेरो परिवारको इन्कमै सम्पूर्ण परिवारले कमाउँदाखेरि पनि सालको 3 लाख पनि पुग्दैन मेरो, म चाहिँ एकदम गरिब छु, अनि मलाई चाहिँ घरको यो योजना प्रधानमन्त्री आवास योजना चाहिँ दिनुहोस् भनेर साइन गरेको छ। यो कस्तो खालको गरिब मान्छेहरूलाई तपाईँहरूले दिनुहुँदैछ? कसैको त बिल्डिङ माथि बन्दैछ, के हुँदैछ? तपाईँले भन्नुहुन्छ होला कि आफ्नै मान्छेहरूले त पाउँदैछ, हाम्रै मान्छेले त पाउँदैछ, ठिक छ, हाम्रै मान्छेले पाउँदैछ अरे, तर गरिबहरूको अधिकार कुल्चेर यस्ता व्यक्तिहरूले त पाउन मिलेन नि त। अचम्म लाग्दो कुरा। हामीले तपाईँहरूलाई भनेका थियौँ कि ट्रान्सपरेन्सी देखाउनुहोस्। यदि हामीले ट्रान्सपरेन्सी पाराले तपाईँहरूको नाम सार्वजनिक गऱ्यौँ, नगरपालिकाले के आधारमा यो मान्छेहरूको यस्तो यस्तो छ भनेर सबैजनाको नाम सार्वजनिक गऱ्यौँ, with photo, with unique ID, with bank account number हामीले सार्वजनिक गऱ्यौँ भने त्यति बेर मन नदुखाउनु होला। तपाईँहरूलाई अलरेडी हामीले भनेका थियौँ कि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनुहोस् भनेर। हामीले सर्वे गरिसकेका छौँ, हाम्रोमा टोटल रिपोर्ट छ। हेर्नुहोस्, भोलिको दिनमा तपाईँले ट्रान्सपेरेन्सी त देखाउनै पर्छ, हामीलाई देखाउनु भएन नि, कतै न कतै गएर देखाउनु पर्छ। त्यति बेर चाहिँ नगरपालिकालाई पनि लाज हुन्छ र जसले गरिबको अधिकार लुछेर कुल्चेर तपाईँहरूले त्यो फेसिलिटी अपनाउनु हुँदैछ तपाईँहरूलाई पनि लाज हुन्छ। यदि तपाईँहरूले ट्रान्सपेरेन्सी देखाउनु भएन भने हामी सम्पूर्ण नामै सार्वजनिक गरिदिन्छौँ विथ फोटो। त्यति मात्रै नभएर अर्को कुरा चाहिँ के छ भने वेस्ट बेङ्गाल म्युनिसिपल एक्ट 80 को एबीमा के लेखिएको छ भन्दाखेरि चाहिँ जुनै पनि नगरपालिकाको सम्पत्ति, नगरपालिकाको चाहे त्यो दोकानपाटहरू होस्, चाहे त्यो गाडी घोडाहरू होस्, जुन ट्र्याक्टरहरू होस्, वाटर ट्याङ्क्सहरू होस्, जे पनि होस्, नगरपालिकाले यो त साझा सम्पत्ति हो नि त, यो त पब्लिक प्रपर्टी हो नि त। यो पब्लिक प्रपर्टी बेच्नको निम्ति यदि बेच्दैछ भने पनि, यदि लिज दिनुहुँदैछ भने, यदि जे पनि गर्नुहुँदैछ भने सरकारलाई सोध्न पर्छ, सरकारलाई अनुमति माग्न पर्छ। त्यो अनुमति कागज छ। तपाईँले जति पनि दोकानपाटहरू तपाईँहरूले लिजमा दिनुहुँदैछ, बेच्नुहुँदैछ, जति पनि चिजबिजहरू बेचिसक्नुभयो त्यो कागज छ, अनुमतिको कागज। यदि छैन भने रेडी राख्नुहोस् ल, त्यो कागज हामी माग्छौँ। यो कसैले दाइजोमा पाएको प्रपर्टीहरू, चिजबिजहरू होइन, यो जनताको कुरा हो। त्यही कारण चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले नगरपालिका चलाउनु हुँदैछ भने कानुनी रूपमा वेस्ट बेङ्गाल म्युनिसिपल एक्टको अन्तर्गत नै चलाएको हुनु पर्यो। अनि सम्पूर्ण जनता, सम्पूर्ण मान्छेहरू जति पनि लाभार्थी हुनुहुन्छ, तपाईँहरूलाई यो के भन्न चाहन्छु भनेदेखिको हेर्नुहोस्, हामी सबैजना एकजुट थियौँ, एकजुट छौँ, हामी भिडमा छौँ, हाम्रो अधिकार माग्दैछौँ। त्यो भएर चाहिँ उहाँहरूले अहिलेसम्म अलिअलि जति पनि पैसा आउँदैछ उहाँहरू अत्तालिएर, हामीले जब एसडिओमा गयौँ, जब हामीले मिटिङ्सहरू गऱ्यौँ, जब हामीले सरकार समक्ष यो पत्रचारहरू गऱ्यौँ, जब हामीले कामहरू गऱ्यौँ, त्यति बेला अत्तालिएर कोही कलकत्ता जाने भयो, कसैले पैसा ल्याउने भयो, कसैले मिटिङ गर्ने भयो। अनि हामीले गरेको यो भिडले गरेको युनाइटेडली गरेको कामले गर्दा चाहिँ उहाँहरू अत्तालिएर यो कामहरू गर्नुभएको। जुन दिन हामी आवाज उठाउन छोड्छौँ त्यही दिनदेखिको यो कामहरू बन्द हुन्छ, हाम्रो अधिकारहरू त्यो दिनदेखिको बन्द हुन्छ। आजको दिनमा पानी आएको छैन, पानीको पनि कमिटी बनाउनुहोस् जग्गा जग्गा, किनभने नगरपालिका र पिएचई जिम्मेवार छ। हामी नगरवासीहरूको जति पनि प्रब्लम्सहरू छ त्यो प्रब्लम्सहरूलाई सर्ट आउट गर्ने चाहिँ उहाँहरूको जिम्मा हो नि त। पानीको समस्या छ, यो समस्या, जुनै पनि समस्याको चाहिँ एकदम एकजुट भएर चाहिँ समाधान खोज्नुहोस्, उहाँहरूले गर्न कर लाग्छ। आजको दिनमा हामीले आवाज उठाएकोदेखि धेरैजना मान्छेको पैसाहरू बिस्तारैसँगले पस्दैछ। अत्तालेर गई कलकत्ता, घरि कता घरि कता। आजको दिनमा हामीले आवाज उठाएकोदेखिको घरि बाटो पनि बनिँदैछ, घरि कुनै के पनि हुँदैछ, घरि कुनै के पनि हुँदैछ, एक्टिभ भइहाल्यो। 5 वर्षसम्म लडी लडी सुती सुती चेयरमा बस्ने मान्छेहरू कुदी कुदाइ छ अहिले। यो चाहिँ हाम्रो जित हो, जनताको जित हो। आजको दिनमा सरकारले दिइरहेको छ, केन्द्र सरकारले दिइरहेको छ, राज्य सरकारले दिइरहेको छ, सबैले दिइरहेको छ, तर हाम्रो आँगनमा, हाम्रो ठाउँमा चाहिँ किन आइपुग्दैन? कसले लाँदैछ, के लाँदैछ, कहाँनिर चाहिँ यो फन्डहरू डाइभर्ट हुँदैछ, किन डाइभर्ट हुँदैछ? आजको दिनमा जति पनि हामीले ट्रान्सपरेन्सी खोजेका थियौँ, त्यो ट्रान्सपरेन्सी किन जनताको पैसामा पनि ट्रान्सपरेन्सी किन देखाउन सक्नु भएको छैन त? आजको दिनमा आउँदै आएन पैसा, ल्याउने जिम्मेवार कसको त? आएन भनेर लडी लडी बस्दा हुन्छ, ल्याउनु परेन, जिम्मेवारी छैन। उहाँहरूलाई अलिकति लाज पनि लाग्नुपर्ने यस्तो जवाबहरू दिँदाखेरि। र पनि जे होस्, हाम्रो काम निरन्तर छ। एउटा कुरा म स्पष्टसँगले भनिदिन्छु, यो नामहरू चाँडै सार्वजनिक गर्नेवाला छु। अनि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनु भएन भने यो नाम सार्वजनिक हुन्छ, अनि त्यो नाम सार्वजनिक हुँदा कसैले पनि मन नदुखाउने, किनभने यो चाहिँ गरिबको हकको आएको पैसा कहाँ जाँदैछ भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण खरसाङलाई, सम्पूर्ण विश्वलाई, सम्पूर्ण भारतलाई, सम्पूर्ण पश्चिम बङ्गाललाई नै सुनाउनुपर्छ। यस्तो यस्तो मान्छेहरूले चाहिँ हाम्रो गरिबको अधिकार चाहिँ यसरी लानुहुँदैछ। अनि यो कसको द्वारा भएको भन्दाखेरि नगरपालिकाद्वारा। उहाँहरूले कुन हिसाबले अन what grounds उहाँहरूले यो आवेदनहरू स्वीकार गर्नुभयो, यो लाभार्थीहरूको यो स्वीकार गर्नुभयो। आजको दिनमा उहाँहरूले चाहिँ पाउने फेसिलिटी, तर हाम्रो गरिबले चाहिँ नपाउने, के आधारमा? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूलाई समय दिँदैछु।
इमिडिएटली तपाईँहरूले जति पनि ट्रान्सपरेन्सी छ देखाउनुहोस्। देखाउनु भएन भने हामी सार्वजनिक गर्छौँ अनि तपाईँहरूले अन्तिममा त ट्रान्सपरेन्सी देखाउनै पर्छ। यहाँ देखाउनुहुन्न हाम्रो सामने, काहीँ न काहीँ त देखाउनु पर्छ। त्यसको लागि प्रिपेयर बस्नुहोस्। अनि जति पनि हामीले सोधेका प्रश्नहरू छौँ त्यसको जवाब तपाईँहरूले दिनुपर्छ, किनभने यो मेरो प्रश्न होइन, यो कुनै संस्थाले गरेको प्रश्न होइन, यो जनताको प्रश्न हो अनि तपाईँहरू जिम्मेवार हुनुहुन्छ जवाब दिनलाई। धन्यवाद।